ल हामी चाहिँ अहिले घरको काम सकेर भन्दा पनि नसकी दिक्तेल आइसकेको छौँ। अनि यहाँ चाहिँ अब एकछिन श्रमदानमा सहभागी हौँ भनेर ल भेला हुँदै होला रत्न पार्क माथि किराँत चोकमा। ल दिक्तेल बजारमा पनि एकदम तयारी हुँदै रहेछ। ल ओफ ओफ। अब हामी यहाँ मास्क लाउनु पर्ने भयो। ल हाम्रो दिक्तेल बजारमा श्रमदानको लागि युवाहरू चाहिँ अघि बढिसकेको छ। अनि अब हामी चाहिँ माथि प्रहरी ब्रिजबाट सफा गर्दै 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 आउने भयो। दिक्तेलमा जुन बजार हाट डाँडा छ त्यहाँसम्मको हाम्रो चाहिँ आज श्रमदान हुनेवाला छ, खत्रै हुनेवाला छ। ल ल। ल।
फोहोरै छैन नि हाम्रो दिक्तेलमा त।
ठिकै ल।
ल ल, टिपम टिपम अनि
आया।
विशेष चाहिँ जनताहरूले है यो बाटोमा खाएको प्लास्टिकको बोतल अनि खैनीको खोल, चुरोटको टुक्रा।
ल है सोल्टी, ल है। हामी त अब रात्र खट्ने हो नि सोल्टी।
ल गुटुङ टुङ टुङ लगाएर।
लाइन बसाउँ ल, लाइन।
ढुङ्गा माथि हाल्नु। यो इस्कुसलाई पनि यता माथितिरपट्टि हाल्दा हुन्छ यसलाई।
बेलचा यता चाहियो है।
यो पनि प्लास्टिकमै लाउने हो र?
एक ठाउँ यहाँ छोडेर राखौँ। त्यो ट्र्याक्टरले उठाउँछ होला।
होइन, झोलामा हालौँ।
झोलामा हालौँ।
यता व्यवस्थित भएन नि त, फेरि यसरी खायो।
सुरुवात भएर चाहिँ
यो भरे एउटै होस्, यसलाई छोडिराख्नु न होइन।
व्यवस्थित भयो।
यो बेल्चा लिएर यो माटोलाई हिउँको खालको बेल्चा ल्याउनुहोस् है।
ल उमा राई चाहिँ पुरा सफा गर्नुहुँदैछ। ल ल यो प्लास्टिकहरू चाहिँ दामी सफा हुँदैछ। ल चिल्लै बनाइदिनु पऱ्यो।
हुन्छ।
प्लास्टिक अब यति त छ।
सरी।
हुन्छ।
गाडीले होइन, भरे मात्रै आउँछ।
छेउ। हुन्छ।
ग्लोभ्स चाहिँ कसले बोकेको रहेछ? फेर्नुलाई। ल, तातो घाममा एकदमसँगले सरसफाइ हुँदैछ है त ल। खै यो दिन त म बोक्छु।
जाऊ न ल। बसेर अन्त जानुपर्छ त।
कस्तो भाग छुट्टै हुँदो रहेछ त।
ठुला ठुला नेताहरू आउनु सरदुखोला, मुनि बिरुवाको चिल्लो पात हेर्नुहोला। माटो छामी बास्नाले उसकै बास्ना आउँछ, पसिनाले भिज्दा पनि उनकै झल्को लाउँछ।
सँगै होइन रहेछ, गोलफ लाउँदा हुन्छ के? आखिरी सँगै होइन रहेछ, गोलफ लाएर हिँड न।
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो।
मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन।
एकदमसँगले सरसफाइ चाहिँ हुँदैछ। ल। ल, हामी चाहिँ एकदमसँगले सफा गर्दै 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 झर्दैछौँ। हाम्रो चाहिँ बजार एरिया छ तल हाट डाँडा, त्यहाँसम्म चाहिँ सफा गर्दै जानुपर्ने हुन्छ। ल।
नमस्कार।
ल, हाम्रो चाहिँ
यहाँ श्रम अभियानमा
सरसफाइ गरेको हुँदैछ, चिटिक्कै पऱ्यो।
यहाँ हो तपाईँ? यहाँ हो तपाईँको नाना? ल है, अब सबैजना जोडिनुपर्छ है नाना यो अभियानमा।
ल, हामी चाहिँ अब हाट डाँडा भन्छ बजार लाग्ने एरियामा छौँ। अनि यहाँ चाहिँ अलिक धेरै फोहोरहरू छ, यसलाई चाहिँ हामीले अब चिटिक्कै बनाउनु पर्ने हुन्छ। घाम चाहिँ टिलिक्कै लागिरहेको छ, तर पनि हाम्रो काम हुँदैछ। ल, यस्तो छ है।
यो मास्कै मिलाउनलाई
चेन्ज गर्नु न त।
हजुर, छ ऊ।
कसले बोक्नु भएको छ?
मास्क मिलाउनु पऱ्यो। अलिक हाल्नु न। थोरै। हजुर। अलिकति।
पानी पिउनु नि? ल, डाँडा बजार चाहिँ यही हो। देवीस्थान छ माथि। हाट डाँडा बजारमा चाहिँ चिटिक्कै बनाउने काम हुँदैछ। अनि यता पनि ल।
यहाँ त डङ्गुर पो रहेछ त हौ। ल, चिटिक्कै भइसकेको छ त यता चाहिँ।
4 जाऊ, ल्याउनुहोस् तपाईँको
प्लास्टिक झोला कहाँ छ? को लागि सारा हेर्नुहोस्, अहिले आज फर्स्ट हो यो दिक्तेलमा श्रमदान कार्यक्रम। हेर्नुहोस् त, सयौँ मान्छे उत्रिएका छन्। यो बाटोबाट मैले ग्लोभ्स बाँड्दै आएँ, भर्दै आउँदाखेरि हेर्नुहोस् एक बट्टा मात्रै ल्याएको पहिला, अहिले 3 बट्टाले पुगेको छैन। हेर्नुहोस्, यति मान्छे आउँदो रहेछ त, हामीले गर्नुपर्दछ त, होइन? हिजोको दिनमा के गरे त भने अगुवाहरूले आफ्नो मात्रै, मेरो मात्रै घर बनोस्, होइन? देशको लागि, जनताको लागि सोचे त, होइन? म पार्टी तोकेर म विरोध गर्दिनँ। यहाँको अगुवाहरूलाई, यहाँको जो राज संस्था चलाए पहिला, उनीहरूले देशलाई तहस नहस बनाएको हुनाले परिवर्तन चाहिएको छ। यो परिवर्तनको लागि चाहिँ हामी जुट्नुपर्ने, लाग्नुपर्ने, म चाहिँ त्यो भएर लागेको हुँ। यहाँ पनि सारा भाइ बहिनीहरूले भन्छन्, दाजुहरूले भन्छन्, परिवर्तन चाहियो के देशमा, देशमा परिवर्तन ल्याउनु पर्यो। यही परिवर्तनकै खोजीमा छौँ हामी, लागौँ। हजुर, यो देश विदेश किन जानु पर्यो? हाम्रो देश त हेर्नुहोस्, सुन्दर देश, हाम्रो हिरा छ यो देशमा, तर हामीले यसलाई ढुङ्गा बनाइरहेको छौँ। भनेपछिलाई त्यो हिरालाई हिरै बनाउनु पर्यो भन्न चाहन्छु म चाहिँ। हजुरहरूले पनि देख्नु भएको छ।
ल, चिटिक्कै लगाएर अब भित्ता पनि चिल्लै भइसकेको छ।
किन किन
किन?
यताको चाहिँ बेचेको यहाँ चाहिँ त्यहाँको चाहिँ
एउटा लगिदिउँ त।
यो सकेर गरौँ न है।
हो, हुन्छ।
सकेर गरौँ न।
म झर्छु नि।
हान्नु हान्नु हान्नु।
जस्तै है, त्यति गरौँ, सुरु गरिदिनु ल। यो अभियान के को लागि, के लक्ष्य हो यसको, के सन्देश दिन खोज्नु भएको हो त्यो भनिदिनु त।
सर्वप्रथम त सम्पूर्ण मिडियाको साथीहरू सबैजनालाई एकदमै धेरै धन्यवाद। अब हजुरहरूले पनि हामीलाई यति मजाले सपोर्ट गरिराख्नु भएको छ।
मेरो नाम चाहिँ उमा चामलिङ राई, मेरो घर चाहिँ खोटाङ दिप्लुङ सिसिमा गाउँपालिका याङसोलाटार। अनि म चाहिँ यो श्रमदानमा 2.5 वर्षदेखि लागि परिरहेको छु। मेयर हर्क साम्पाङको सिद्धान्त मलाई चाहिँ एकदमै धेरै मन पर्यो र म धरानमा गएर बेला बेलामा श्रमदान गरिरहेको छु। र मलाई चाहिँ के लाग्यो भन्दाखेरि धरान र काठमाडौँमा मात्रै चाहिँ हामीले श्रमदान गरेर नहुने रहेछ होइन, आफ्नै गाउँठाउँमा गएर चाहिँ थोरै भए पनि परिवर्तन ल्याउनु पर्ने रहेछ भन्ने चाहिँ त्यो माइन्डसेट भएको कारणले म चाहिँ यहाँनिर गाउँमा फर्केर यसरी श्रमदानमा सबैजनासँग हुन्छ नि लागि परिरहेको छु। र यसको मेन उद्देश्य भनेको चाहिँ अब मान्छे हरेकजना मान्छेहरूलाई चाहिँ काम नगरिकन हुँदैन है। हामीले माटो छुनुपर्छ, माटोसँग मिलेर हामीले काम गर्नुपर्छ र काम गरिसकेपछि मात्रै हाम्रो देश बन्छ है। एउटा सफा लुगा लगाएर होइन, एउटा टिलिक्क जुत्ता लगाएर होइन, के भन्छ अरे एउटा हाइफाईको जिन्दगी जिएर मात्रै चाहिँ के अरे एउटा हुन्छ नि देश बन्दैन। त्यो हिसाबले गयो भने हामीले एउटा राम्रो सबैजनाले राम्रो राम्रो मात्रै खोजेर त भएन नि त। हामी जस्तो छौँ त्यो खालको जिन्दगी त जिउनु पनि जान्नु पर्यो, सिक्नु पर्यो। र यही कुराहरूलाई चाहिँ हामीले होइन आफू पनि सिक्ने र अरूलाई पनि सिकाउने उद्देश्यले चाहिँ अब म चाहिँ यहाँ आज श्रमदानमा भागदार भइरहेको छु र लागि परिरहेको छु। र चाहिँ सधैँभरि कन्टिन्यू यसरी नै हुन्छ नि, हामी मात्र नभएर हाम्रो जेनेरेसन बच्चादेखि लिएर वृद्ध सबैजनालाई चाहिँ जोडेर अनि सँगै उहाँहरूसँगै हातेमालो गरेर अगाडि बढ्ने सोचले चाहिँ अब म पनि लागि परिरहेको छु, त्यही भन्नुपर्छ। हजुर।
ल हाम्रो दिक्तेल बजार यो चाहिँ अब छिटै यहाँ सब्जीहरू भण्डारण गर्ने बिल्डिङ जस्तो छ। ल
यसलाई मेसेन्जरमा हाल्नु ल फोटो। ए बेल्सेले गयो त। म त फोन त ब्याट्री पनि सकिसक्यो हौ।
ल फोटो सेसन हुँदैछ। ल ल ल दामी सफा हुँदैछ। ल ल हाम्रो श्रमदान आजको लगभग सकिसकेको छ। अब भने हामी आफ्नो आफ्नो घर जानुपर्ने हुन्छ। ल बबालै भयो आज, ल खत्रै भयो।
जय देश, जय खोटाङ। सम्पूर्ण साथीहरू, आज हाम्रो खोटाङ जिल्लाको पहिलो श्रम कार्यक्रमको अन्तिम चरणमा हामी आइसकेको छौँ। यो बीचमा हामीले रत्नपार्कदेखि बेस क्याम्प हुँदै हाटडाँडासम्म श्रम सरसफाइ कार्यक्रम गरेर सम्पन्न गरिसकेको छौँ। आजको यो श्रम कार्यक्रम सम्पन्न गर्नका लागि विभिन्न दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ। म उहाँहरूलाई हाम्रो खोटाङ जिल्ला कमिटी र सम्पूर्ण चाहिँ श्रमदाताहरूको तर्फबाट धन्यवाद दिँदै म उहाँहरूको नाम एनाउन्स गर्न चाहन्छु र उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सहयोग गर्नुहुनेहरू यस प्रकार हुनुहुन्छ।
विनोद लिम्बू, झापा जिल्ला, हाल उहाँ चाहिँ दक्षिण कोरियामा कार्यरत हुनुहुन्छ, जो हर्क साम्पाङको ठुलो समर्थक रहनुभएको छ। विनोद लिम्बूजीले 50,000 सहयोग गर्नुभएको छ। तालीले स्वागत गर्नुहोला साथीहरू। त्यसै गरी अर्को सहयोगी दाता हुनुहुन्छ जो इन्डियन आर्मीमा कार्यरत हुनुहुन्छ, उहाँको खोटाङ जिल्ला दिप्रुङ चुइचुमा गाउँपालिका, उहाँको नाम धनकुमार राई। धनकुमार राईले आजको यस श्रम कार्यक्रम सफल पार्नका लागि 15,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीलाई 25 थान टी-सर्ट सहयोग गर्नुहुने दाता हुनुहुन्छ जुनु गुरुङ, तारा गुरुङ, उहाँहरूको ठेगाना ललितपुर हात्तीवन। उहाँहरूले 25 थान जर्सी सहयोग गर्नुभएको छ, धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी साउथ कोरिया टिम शाखा हर्क साम्पाङ समर्थक यानि कि श्रम संस्कृति पार्टीका कोरियाका साथीहरूले 20 थान टी-सर्ट हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी ऐसेलु खर्क गाउँपालिकाका सक्रिय युवा जो हाम्रो यो अभियानको पनि साथी हुनुहुन्छ, उहाँ निरोज राई। निरोज राईले हामीलाई 10,000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो श्रम संस्कृति पार्टी काठमाडौँ खोटाङ सम्पर्क मञ्चका साथीहरू, हाम्रो अध्यक्ष नवराज राई र सचिव चन्द्रश्याम राई हुनुहुन्छ, कोष अध्यक्ष मणि राई र उहाँ त्यहाँ रहनुभएका सम्पूर्ण 22 जना कार्य समितिका साथीहरूलाई धन्यवाद दिँदै उहाँहरूले 6,000 रुपियाँ हामीलाई यो चिया पानीको लागि चाहिँ नि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो बिचमा गोपाल श्रेष्ठ जो हाम्रो दिक्तेलको व्यवसायी हुनुहुन्छ, गोपाल श्रेष्ठ चन्द्र ट्रेड्स सप्लायर्स, उहाँले गार्बेज ब्याग 20 थान दिनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र
धन्यवाद भनेर मात्रै पुग्दैन। र हाम्रो खोटाङमा चाहिँ उहाँले 55वटा टी-सर्ट स्पोन्सर गरिदिनु भएको छ। त्यो टी-सर्ट चाहिँ भोलि आउँदैछ है त। त्रिना चामलिङ राई हुनुहुन्छ हङकङबाट, उहाँलाई पनि एकदमै धेरै धन्यवाद भन्नुपर्छ है हामीले चाहिँ। र आगामी दिनमा म यति धेरै सहयोग गर्छु, तर काम चाहिँ तपाईँहरूले गर्नु पर्यो, खोटाङलाई अगाडि बढाउनु पर्यो भनेर भन्नुभएको छ। नानालाई चाहिँ अब हामीले मनैदेखि सम्मान अनि माया अनि यसरी नै सपोर्ट गर्नुहोला भनेर भन्न चाहन्छु है त। हस्, thank you.
एकजना बसेर अरू चाहिँ जाइदिनु सबैजना।
फोटो सेसन हुँदैछ यहाँ चाहिँ, चिटिके पारेर। ल।
ए हुन्छ, ए हानिदिनु।
अलिकति नाक भए पनि निकाल्नु चाहिँ निकाल्नु है। एउटा गीत गाइदिनुहोस् ल। हाम्रो
ल अब हाम्रो बाँसमारीको सर सुरेश स्वामी। सबैजना नाचौँ है, सबैजना।
किरण भयो, किरण आउनु न, ऐतिहासिक बनाऊ है। किरण आउनु न, नानाहरू चलिएर आउनु त, छोरी मान्छे देखिएन क्या हाम्रो।
ठाउँलाई समृद्ध बनाउने अभियानमा हामी सबैजना उठेर जानुपर्नेछ। यहाँहरू सम्पूर्णलाई टाढा टाढाबाट आएर आजको श्रमलाई सफल बनाइदिनु भएकोमा यहाँहरू सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु।
तपाईँहरूले भनेर होइन, ए बजारमा हेर्नु है।
ल।
अनिल राई, मेरो ठेगाना चाहिँ केप्लासगढी गाउँपालिका वार्ड नम्बर 1 फेदी शुक्रबारीबाट। अहिले चाहिँ हाल चाहिँ श्रमदाता।
मगर घर चाहिँ मेरो दिप्रुङ चिचुमा गाउँपालिका वडा नम्बर 7 टेमामा पर्छ। हाम्रो उमा दिदीको चाहिँ छिमेकी। अहिलेको लागि चाहिँ म श्रमदाता। जय श्रमदान, जय श्रमदान सबैजनामा।